2082 साल माघ महिनाको म आज कुम्भ राशि लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु र कस्तो रहेको छ माघ महिना 2082 साल, आज हामीले कुम्भ राशिको बारेमा चर्चा गर्नेछौँ। देश विदेश र संसारका कुनाबाट हेरेर हामीलाई साथ दिनुहुने पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरलाई रक्षा कल्याण गरून्। र आजको विषय हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा जोडिएका छौँ, जुन कुम्भ राशि हो। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल माघ महिना कस्तो छ भनेर यहाँहरूको बारेमा रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्रमा सम्पूर्ण विषयको साथमा म उपस्थित छु। पहिलोपटक हेर्नुभएको छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल तपाईँको यो माघ महिनामा सप्तमेशको सूर्य तपाईँको अब 12औं घरमा गएर गोचर गर्दै हुनुहुन्छ। यहाँ मङ्गल, सूर्य, बुध आदि ग्रह पनि गोचर गर्दैछन्, जसले तपाईँको जीवनमा विदेशी कम्पनी, विदेशी संस्था, विदेशी एनजिओहरू, विदेशी संस्थासँग जोडिएर तपाईँले ठुलो प्रगति, उन्नति र विदेश जान चाहनुहुन्छ भने विदेशको योगहरू कुम्भ राशिलाई बनेको छ। विदेशमा सफलता, उन्नति, प्रगतिका बाटाहरू प्राप्ति गर्न सक्नुहुन्छ। एकदमै भाग्य बलियो छ। तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, काम, कर्म हरेक क्षेत्रमा जागिर परिवर्तन गर्ने योगहरू छन्। स्थान स्थानान्तरका योगहरू छन्। तपाईँको जुन सफलता तपाईँले पाउनुहुनेछ त्यसमा प्रतिस्पर्धाहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। काम, कर्म र आर्थिक नाफाहरू कमाउन सक्नुहुन्छ, जसले तपाईँको अत्यन्त उत्तम प्रतिफल, परिणाम, पैसा कमाउने योगहरू, बचत गर्नमा सफलको योगहरू, समर्थनको योगहरूको वृद्धि गरिदिएको छ। यसले गर्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा आफ्नो छवि उच्च बनाउन सक्नुहुनेछ, जसले तपाईँको नजरमा हेर्ने भने धेरै प्रकारको एउटा सफलता बोकेर आएको देखिन्छ। सूर्य ग्रहका कारणले कता कता तनावको स्थिति र स्वास्थ्यमा अलिकति हात खुट्टाको समस्या चिन्तित बनाउन सक्छ। जीवन एकदमै कायम, एकदमै सफल, एकदमै उन्नति, प्रगतिको मार्गमा र विदेशी संस्थासँग मिलेर पनि गरिने कामहरूमा सफलता प्रदान गरेको योगहरू तपाईँलाई 2082 साल माघ महिनामा कुम्भ राशिका व्यक्तिहरूलाई पूर्ण रूपमा देखिन्छ। एउटा नयाँ जीवनको ज्योति, एउटा नयाँ जीवनको आश, एउटा नयाँ जीवनको जोस तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। कुनै प्रकारको बाधा र कुनै प्रकारको अवरोधहरू जीवनमा देखिँदैन, जसले तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय भएर नयाँ जीवनमा एउटा अगाडि बढ्ने, सफलता पाउने योगहरू देखिएका छन् र भाग्य उदय हुने योगहरू पूर्ण रूपमा बनेको छ, जसले आउनेवाला जीवनमा पनि तपाईँको केही न केही नयाँ कामहरूमा साथ पाउनुहुनेछ र केही पुगिसकेपछि तपाईँको जीवनलाई चाहिँ कार्यमा अगाडि बढ्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। एउटा नयाँ सम्भावना बोकेर आएको, ज्योति बोकेर आएको देखिन्छ, जो तपाईँको ग्रहको हिसाबले र भाग्य परिवर्तनको योगहरू थुप्रै बनाइदिएको छ। र कुम्भ राशिको व्यक्ति जति पनि हुनुहुन्छ यो बेलामा तपाईँको व्यापार व्यवसायका क्षेत्रमा केही विदेशी कम्पनीसँग या विदेशमा बसेर काम गर्दा राम्रो छ, तर खर्च बढ्छ, साथसाथै अर्थ अभावहरू देखिन सक्छन्। आसमान बाँड्नेहरूले प्रतिज्ञा तपाईँको पुरा गर्न नसक्लान्, त्यसका कारणले तिनीहरूको विश्वास गर्नु तपाईँको लागि घात हुन सक्छ। त्यस्ता व्यक्तिहरूको विश्वास नगर्नुहोला, विश्वास गरेर काम छैन र पुरा नगर्दिनाले तपाईँलाई अप्ठ्यारो परिस्थिति हुनसक्छ। अप्ठ्यारा समयमा तपाईँलाई आफ्नाहरू कमी कमजोरीले फाइदा उठाउन सक्छन्। तपाईँको कमजोरी पत्ता लगायो भने त्यसका कारणले आफ्ना सेयर कुराहरू कुनै पनि नगरिदिनु होला, आफ्ना कुराहरू अरूलाई नबताउनु होला र गोप्य राखेर काम गर्नुहोला र बिना कारणले उनीहरू आफ्नो फाइदा उठाइसकेपछि टाढिने सम्भावना बढी छ। त्यसका कारणले सफलतापूर्वक व्यापार गर्नु र सरकारी क्षेत्रमा हुने कडी कडाउको शिकार भइन सक्ने देखिन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र धेरै मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने, उत्तरदायीमा शुभचिन्तकको साथ सहयोग, सद्भाव, प्रेम प्राप्त हुने नै छ। आँटेका कामहरू प्राप्ति हुनेछन्, पूर्ण हुनेछन् र प्रयाण गर्दा तपाईँको विदेश जाने अवसरहरू जुट्न सक्छ। आफ्नो चोट पटक योगहरू भएका कारणले सवारी साधन, हात हतियारको उपयोग समाधानीपूर्वक गर्नुपर्ने अवस्थाहरू छन्। कतै कतै चोटपटकको योगहरू पनि अलिक बढी देखिएको छ यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने। समग्रमा हामीले कुरा गर्ने भने कुम्भ राशिका व्यक्तिहरूलाई 2082 साल माघ महिनामा अब यो शुक्र ग्रहले पनि तपाईँको 12औं स्थानमा गोचर गरिरहेको समय छ। कुम्भ राशिका व्यक्तिलाई चौथो घर, नवौं घरको समय शुक्र 12औं घरमा गएर प्रवेश गर्दै गर्दा फलस्वरूप तपाईँको पारिवारिक जीवन समस्या, भाग्यको साथ तपाईँले अब यो पूर्ण रूपमा पाउन सक्नुहुन्छ। कता कता अभाव रहेको छ र कहीँ न कहीँ आफ्नो जेठो दाजुभाइ बहिनीसँगको सम्बन्धको सामना अलिकति मनमुटावको स्थितिको निर्माण गरिदिएको कारणले गर्दा अलिकति जोगिनुपर्छ र यात्रा क्रममा पनि तपाईँको लागि तपाईँले असुविधाको अभाव कहीँ न कहीँ हुन सक्ने सम्भावना अलि बढी छन्, त्यसको विचार अलिकति राम्रोसँग गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, लाभ आदि नगर्न सक्नु या तपाईँको लागि कतै कतै तपाईँको पैसा कमाउने क्षेत्रमा असन्तुष्टिको महसुस हुन सक्नेछ। त्यसका कारणले विदेश आफ्नो जन्मस्थानबाट पर बसेर पैसा कमाउनेहरूका लागि एकदमै राम्रो योग छ। व्यापार व्यवसायमा तपाईँ अलिकति समाधानी रहनै पर्छ, किनकि घाटा र जोखिमको योग छ। वित्तीय क्षेत्रमा खर्च बढ्न सक्छ र बचत गर्नमा औसत राम्रो छ। प्रेमको हिसाबले तपाईँको जीवनसाथी सौन्दर्यपूर्णता जीवन कायम राख्नुहुनेछ, जसले गर्दा तपाईँको सम्बन्ध खुसीको अभाव, तपाईँ दुवैप्रति सम्बन्ध कायम रहने। र स्वास्थ्यको हिसाबले जातकहरूका लागि मकर राशिका व्यक्तिलाई खुट्टा दुख्ने समस्याहरू यो शुक्र ग्रहले पनि प्रभाव पार्दिनेछ। त्यसका कारणले गर्दा दैनिक लिङ्गाष्टको पाठहरू गर्नुहोला। वहीँ गएर मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर कुम्भ राशिका व्यक्तिलाई मङ्गल पनि तेस्रो र दशौँ घरको स्वामी भएर तपाईँको 12औँ स्थानमा गोचर गरेको छ, 12औँ घरमा प्रवेश गरेको छ। फलस्वरूप मङ्गलको गोचरले तपाईँको अनावश्यक खर्चमा वृद्धि गराइदिन सक्छ। यी व्यक्तिहरूका लागि करियरमा चुनौती ल्याउन सक्छ। मङ्गल ग्रहले अवरोधहरू ल्याइदिन सक्छ, बाधाहरू ल्याइदिन सक्छ, समस्या निर्माण गर्न सक्छ। र अर्को कुरा तपाईँको करियरको कुरा गर्दै सवादीमा तपाईँले जति आशा गर्नुभएको छ त्यति जीवनमा व्यावसायिक क्षेत्रमा प्राप्त गर्न लाभको हिसाबले त्यति सोचे जस्तो नहुन पनि सक्छ। कई प्रकारका अवरोधहरूले तपाईँलाई बाधाहरूले अवरोधहरूले घेर्न सक्छ। करियरकै कुरा गर्ने भने जस सोचे जस्तो छैन, त्यसका कारणले अलिकति धैर्यपूर्वक गर्नुपर्छ। आफ्नो व्यापार व्यवसायमा गर्नेहरूका लागि खराब व्यापारका रणनीतिका कारणले घाटा बेहोर्नुपर्ने, समाधानी रहनुपर्ने। मङ्गलको गोचरले आर्थिक रूप चुनौतीका योगहरू छन्, खर्च अलि बढी नै छ तपाईँको यो समयमा तपाईँका लागि समस्याहरू आउन सक्छन्। बचत गर्ने कुरालाई चाहिँ असमर्थ हुन सक्नुहुन्छ, त्यसका कारणले गर्दा विचार गर्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन कुरा गर्दा तपाईँको सबै गलतफहमी, शङ्का, जीवनमा धेरै प्रकारको धमिलोपनहरू रहेको छ, जसका कारणले मङ्गलको गोचरले तपाईँको जीवनमा स्वास्थ्यको हिसाबले गाह्रो बनाउन सक्छ। तपाईँको खुट्टा दुखाइको समस्याहरूको निर्माण गरेको छ। ओम नमः शिवाय मन्त्रको जप गर्नु पर्यो, मङ्गललाई राम्रो गर्नु पर्यो। र अर्को कुरामा चाहिँ यहाँ गएर हामीले अब हेर्ने हो भने यति बेलाको समयमा तपाईँको ग्रहले के कस्तो छ त नि, बुध ग्रहले पनि त राशि परिवर्तन गरेको छ। अब कुम्भ राशिका व्यक्तिलाई पाँचौँ आठौँ घरको स्वामी बुध ग्रह बाह्रौँ घरमा गएर गोचर गरेको छ। यो समय तपाईँको सट्टा पाट्टा, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, stock market, online, offline, digital, निजी कल कारखाना, यी विभिन्न सोसल मिडिया लगायत तपाईँको बुध ग्रहले चाहिँ धेरै नै सफलताको प्रदान छ। मकर राशिमा यो गोचरले प्रगति, उन्नति, बच्चाहरूको प्रति सम्भावनाहरू छन्। आफ्नो अन्तरिक्ष सुरक्षाको बारेमा चिन्तित बनाउन सक्छ, जसको प्रभावले तपाईँलाई बाधा पुर्याउन सक्छ। र यो समय तपाईँको कामको विशेष अनुकूल हुने छैन, किनकि तपाईँको कामको दबाब बढ्नेछ, जसले गर्दा गल्तीहरू पनि हुन सक्छन् र फलस्वरूप तपाईँको चिन्तित पनि देखाउन सक्छ। तपाईँको काम, व्यापार, व्यवसायले पनि राम्रो नाफा कमाउन सक्ने देखिन्छ। तपाईँका व्यापार व्यवसायमा पनि उद्गम अलिकति बढी गर्न सक्ने स्थिति छ। तपाईँको आर्थिक स्थिति, खर्चको श्रृङ्खला पनि छ र जीवनका धेरै क्षेत्रमा उकाली औरालीहरूको सामना गर्नुपर्ने स्थिति छ। बच्चाको स्वास्थ्यको बारेमा कहीँ न कहीँ तनावको स्थितिहरू आउन सक्छ, त्यसका कारणले ती कुराहरूलाई पनि विशेष ध्यान मनन गर्नुपर्नेछ। र प्रेमको हिसाबले यस समय तपाईँको सम्बन्ध कमजोर रहन सक्छ। बुझाइको कमीका कारणले गर्दा तपाईँको पार्टनर बिचमा बहस, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। त्यसैले तपाईँको बलियो सम्बन्ध कायम राख्नुपर्ने तपाईँको लागि आवश्यकता हुनेछ। र अर्को कुरामा चाहिँ तपाईँको साथमा सन्दर्भमा तपाईँले आफ्नो खुट्टा दुख्ने अनुभूति बढी हुन सक्छ। तपाईँको प्रगति र परीक्षणका विषयमा चाहिँ कमजोरी छ। पेट, ग्यास्ट्रिक, पाचन अलिकति विभिन्न कारण क्रियाहरू तपाईँको चिसो, धुलो, धुवो, माटो आदिबाट केही प्रभावहरूबाट, अलिकति मौसमी रोगहरूबाट पनि तपाईँलाई प्रभावित पार्न सक्ने देखिन्छ। त्यस कारणले यसको उपाय भनेको गणेशजीको पूजा गर्ने, आराधना गर्ने र तपाईँले खाँचो परेका व्यक्ति विद्यार्थीहरूलाई स्टेसनरीहरू दान गरिदिने गर्दाखेरि तपाईँको जीवनमा एउटा राम्रो पक्षहरू प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।